मेरो आमा कुक गर्ने भइसकेको। हँ? ल साथीहरू, स्वागत छ सबैजना फेरि आजको न्यू डे न्यू भ्लगमा, फ्यामिली गन्तनमा।
आफ्नो भुँडीको लागि गर्नु भएन।
अनि तपाईँको भुँडीको लागि मैले यहाँ गरिदिइरहेको छु त नि।
त्यो फुटा फुटा के अरे फुटा?
चिया चिनी उयो दुध चिया चाहिँ कसले खानु लाग्यो तपाईँलाई?
मैले।
अरे ग्यास्ट्रिक हुन्छ भनेको। के भयो कि कल्पनामा तपाईँ?
ग्यास्ट्रिक होस् कि ल्यास्टी होस् राठा।
के चाहियो त्यो? यत्तिकै चाहिँ हुनु, यत्तिकै चाहिँ ढिटो हुनुपर्छ है। तर हाम्रो पनि त्यस्तै होला। ल साथीहरू, हामी चाहिँ आज दसैँको तोरी, ए, दसैँको तेलको लागि हामी तोरी पेल्न जाँदैछौँ। म त जाँदिनँ होला, आमा जान्छ होला नि।
ए, दसैँसम्म पुग्छ।
किन पुग्दैन हौ?
पुग्छ।
ल।
तिमीहरूको पुग्छ होला, हामी त अलक्षिणा छौँ।
अलक्षिणा छौँ, तोरी यति किनेर ल्याएको छ नि, अलक्षिणा छौँ।
पुग्दैन आमा नि, अहिले जोखुम्ला कसको धेर रहेछ।
ल, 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 ल।
हजार हजारको बाजी।
ल, ल, हजार हजार खेल्न ल।
तिमीसँग त फेरि हजार छ नि, सँग छैन।
सुटी।
होला। पुस्ता भइहाल्छ नि, अब के गर्नु त?
ल, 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 हिँड्न हाल्छ,
जनावर। आउनु।
साथीहरू, हाम्रो सुटी पुरा लदाउँछ है फेरि हाम्रो सुटीले।
अनि दिनदिनै खाइदिनु त अप्ठ्यारो हुन्छ।
अब के को अप्ठ्यारो हो सुटी, हत्तेरी।
दिनदिनै खाइदिनु त अलिक अप्ठ्यारो लाग्छ।
लु, भाग लाउनु त नि सुटीले। देवर बाबु छ र पो त हो, देवर बाबु नभए त अनि कहाँ यसरी फेरि कसले बोलाएर दिन्छ होला र?
के? तेलको किलो नि।
साँच्चै हाम्रो पनि यहाँ हेरौँ त। होइन होला आमा, यो त पर्दैन होला।
पर्छ, गनाउँछ।
कसरी गनाउँछ हौ काती तेलले तेल भएको?
मुनिको गनाउँछ।
यो रहेछ त चाहिँ आमा कालो त। सिङ्काले होइन भाउजू, ठक्क बालौटो लाउने कि?
खस्रो त सिङ्काले कोटाउनु पर्छ नि।
त्यो खस्रो पनि बालौटोले उयो गर्छ क्या, कोतारेर झार्छ।
नमिठो रहेछ हौ आजको तरकारी। नउम्लेको जस्तो क्या। कति राख्नु?
अब भरे 12 बजीदेखि बेलुका कि? छिटो जानु पऱ्यो, पुऱ्याइराख्नुपर्छ बरु।
केटाहरूले लाइनमा
अन्त पुऱ्याइराखोस् न। लगाइराखोस् न।
ओ, जाऊ ल। लक्की! बाबासँग आइज न यहाँ खाजा खानु।
कतिखेर जानुपर्ने?
अहिले पुऱ्याइराख न।
एकछिन लक्कीले धान निकालिसक्यो छैन।
पुऱ्याइराख के, अनि ऊ माथि नै देशु छुनाको घर छेउमै पुऱ्याइराख। राम्रो पेल्छ मदिसेले।
अरे, सघाउन आउँदै त यार। यस्तो सिट। ए, यसले सकिहालेछ, के सघाउन भने त्यो
आउनु, आउनु, रिसाउनुहुन्छ होला लु।
हँ?
ओइ भाइ, तिमी त्यहाँबाट हालिदेऊ, यसले बोरा लाने।
सरी नि फेरि त्यहाँ, त्यो भरे नाकमा पुरा लाग्छ।
मास्क दिनु दुईटा।
भइहाल्यो, मास्क लिएर जा लु।
निकालिदिनु त पाँचवटा।
ल साथीहरू, ल साथीहरू, हामी एकछिन यहाँनिर काम गरे जस्तो गरिदिन्छौँ होइन? सघाइदिए जस्तो गर्नु गर्छ। होइन, म बाहिरबाट थाप्छु।
म बोक्दै लान्छु नि।
अन्त म बाहिरबाट थाप्दै गर्छु।
गइदिनु नि।
लु, बोक, बोक, जा, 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 बोक।
बाहिरैबाट भेट्छ हौ त्यतिको त।
अप्ठ्यारो हुँदैन।
खै, हामीले त बाहिरैबाट
लु, माछा भकालीमा चढेपछि देखेको छैन।
ओइ, तेरो जाला अलिक बिस्तारो गर। सम्पत्तिहरू।
अन्डाको बोक्रा किन्छु।
अन्डाको बोक्रा।
साला छोराछोरी।
भयो, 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 त भयो।
ल है साथीहरू, यसो के भयो, ढोकढाक गरेर मात्रै चढ्नुपर्छ फेरि, उयोमा चढ्दा चाहिँ भकालीभित्र। ल, सुटीको सहज सबै हाम्रोमा आइजान्छ भने फेरि गिद्दी होला नि। ल, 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 अर्को छिटो, छिटो। काम गर, ल, छिटो, छिटो है, केटा। आइसक्यो, छिटो गर।
एउटा डोरी ठिक पार्नु घरले नथाम्ने गरी अन्डा तिम्रोमै।
मात्रै हुन्छ त। मेरो मर्न पनि सबैको थुप्रै मुसाले सब हानिदिरहेको। अघि त किचनमा यत्रो यत्रो लड्यो, मासु त्यो मुसा त लास्ट छिप्पेको होला।
अन्त तिम्रोमा त रातो खालको मुसा पर्छ त अन्त।
त्यही त, त्यहाँनिर छिप्पेको मुसा छ क्या।
त्यो पनि उतै चेपेर मर्छ।
त्यो तल जाऊ भाइ।
म बोकेर लगिहाल्छु।
अब त्यो उयसमा राख्ने टेबलमा टक टक, तर टेबलमा पातलो राख्यो भने हुँदैन, नत्र मुसाले त्यहाँ पनि हानिदिन्छ।
यस्तो लु लडाउनै खान्छ यसरी लु लु।
थप्याउनु हुँदैन, थप्यायो भने त झन् हानिदिन्छ।
कति अब 2-3 बोरा हुन्छ।
हुन्छ,
धान सुकाउनु लागेको होइन।
3 बोराले सकिन्छ, 3 बोरा अलिक धेरै होला। बोरा होला। यो उठाउने पनि कति खाने टिन थिएन, टिन कहाँ पाउँछ हौ? टिनले झ्याम झ्याम हान्दा पो मुसा आउँछ त। टङ्कीले पानी भइरहेको जस्तो भइरहेको छ। ओइ तँ अति नहो त
अब अनि
हो, त्यसमा चाहिँ तेरो
जोगीलाई पनि एक खानिदिएर हुन्छ।
के भएको?
जस्तो माग्ने होइन नि त मूर्ख।
जोगी अनि फाल्टै हो तेरो। जो जोगी र माग्ने चिन्दैन। अब त्यहाँ 5 रुपियाँ 10 रुपियाँ लगाएर त्यो 5-10 रुपियाँ। ल दशा गर रोग सबै जाओस् सबैको।
बेलुका
फेरि त ओ बिस्रो झिक्न आँटिस। ए यसको त बियर छैन फेरि, झिकेर गोजीमा बिस्रो चाहिँ लाएर तामाङ मात्रै बियर पठाउँछ।
के खालको नि
सबै ढुँडी हान्दैछ नि त्यो मुनिबाट क्या।
यी हेर, ऊ यहाँबाट लगेको रहेछ नि त।
अनि मुनि अनि फेरि मुनि उयो केला उयो राखेको काठ राखेको रहेछ।
ऊ पोहोर त अनि भाइ यस्तै राखेको घर सबलाई दिए भनेर।
ओ पैसा भेटाएँ म कडक्स। यो अघि दिइसक्यो।
फोहोर नआउने बाउलाई दिइहाल्नु नि भनेको।
त्यतै अब उता
हाम्रो किचन कस्तो भएछ हौ यहाँनिर? आमामा ए यो तरिकाले राखेको ढुट्टो बनाइदिन्छ अब। यसलाई ठाडो चाहिँ राख्नुपर्छ क्या, ठाडो ठाडो चारवटा, कतिवटा चारवटा ठाडो अट्दैन त्यहाँ? अट्छ किन अट्दैन? के भयो, किन हाँसेको यहाँ?
भिती हातमा आएको कत्रो उफ्रेको। त्यो झट्टा।
यो फ्यालिहाल न, यो त्यहाँ कोतारमा लैजा बाहिर।
ए ल ल ल, कसलाई खोज्नु भएको अरे? अँ यहाँ बोल्दैछु त। अँ सोल्टी आ त यहाँ बोल्दैछु।
कहाँ पो गइरहेको छ?
आते कि आते भनिरहेछ
बाबा हुनुहुन्न अब?
के अरे?
बाबा हुनुहुन्न?
अँ सोल्टी आते खोजेको होइन यहाँ त। कमेडी हान्छ बिहान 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 कमेडी हान्छ च्या।
नम्बर त छैन नम्बर होइन।
के भन्दा बिहान बिहान कमेडी हान्नु अनि आत्ते कि आते दिन्छ फेरि फेरि को होला भन्दा पनि पो त।
हेलो, त्यो आशैको नम्बर एसएमएस गर न हौ।
ए आते कि आसे के अरे? मजा आयो बुढाले पुरा आते कि आते भन्छ मेरो आमाको नम्बरमा कल हान्ने।
ल
भन यो के गर्नु आँटेको?
अब यो छानामा लाउनु।
माथि हुन्छ त। अर्को भकारी ल्याउने बेला भएछ।
यो हुँदैन भाइ अब।
भकारी भन्दा पनि एउटा ठुलो उयो प्लाईको बनाउँदा पनि हुँदो रहेछ हौ। पुष्पीहरूले त्यस्तै बनाएको छ नि त, मोटो प्लाईको होइन, धान राख्ने क्या।
आत्ते के आत्ते भन्छ हँसाएर छैन मारेर यार सोल्टीले दादाले। अब त यहाँ किल्चिँदा हुँदो रहेछ।
अब त हुन्छ।
त्यही त। हजुर।
मेरो मोबाइल न। कहाँ गरेको अरे याद कि आएको
आसे भन्ने साथीलाई गरेको होला नि।
आसेन हौ।
आस्याङ आस्याङ। अँ डल्लो पऱ्यो हेर नि त, डल्लो पऱ्यो एउटा उयो गर्नुलाई।
ए ठिक छ।
सुड्डीलाई
के तिम्रो त्यो जोगाएर राखिरहेको थियौ?
के
100 रुपियाँ।
लु बढाउन भइहाल्यो त।
यो भर्खरैले पनि पर्दैन कि अनि।
लु भइगयो त अनि। हो त्यो ल ल्याउनु ल्याउनु, अझ थिचेर थिचेर।
अबुई फुस्की गयो त अनि।
ए अलिअलि त फुस्किन्छ त नि, कहाँ टिपिक्क हुन्छ त नि सोल्टी। ल
यहाँ समाउ त, डोरी खोजेर आउँछु।
ल ल साथीहरू यहाँ समाएर बसिराख्नु पऱ्यो। मेरो भात चाहिँ सुड्डीले पकाइदिन्छ होला अहिले।
तिमीहरूलाई चाहिँ टिउ टायरको चाहिँ के साह्रो लोभ लाग्छ हौ छ्या।
छोरा मान्छे बाइक लभर्सहरूलाई होइन लाग्दैन त छुट्टै, छोरी मान्छेहरूलाई त मेकअपमा लिपस्टिक के किन म दिन्छु नि, आफै लिने हो नि, आफ्नो आफूले गरेको काम,
यता देऊ त, यताको डोरी देऊ न। यहाँ फुस्किन्छ के, यहाँ छिटो देऊ न, गलिसके।
आफूले गरेको काम आफै गर्ने हो, त्यो अर्कालाई त्यस्तो ढोगिराख्ने होइन।
फुस्किन आँट्यो हौ, गर्मी भइसक्यो।
तान्नु न नि, अरे त्यति लामो लामो हात खुट्टा छ अहिले सुड्डीलाई।
कसरी हुन्छ त यहाँ? आ च्यातिहाल्छ। आयो छिटो गर, मोडाइदिउँ।
आयो म यता त म थानिदिइहाल्छु नि। तान्नु छिटो तान्नु
हुँदैन क्या भाइ?
तान्नु नै छिटो।
छ्या,
नमस्ते भन्नु देवर बाबु खोइ भने भन्ने छिटो छिटो भन्नु मात्रै।
तिम्रो हक्ने
देवर बाबु खोइ देवर बाबु यता दोहोरिदिनु न भन्नु भने मात्रै।
छिटो न भाइ, फुस्किन आँट्यो क्या। साला छिटो
देवर बाबु यता दोहोरिदिनु
मसलालाई यहाँ दिन्छु है म, छिटो न
भन्ने अनि मात्रै दिन्छु भन्नु त।
लकी।
नजा भयो।
मसला ए भेटाएन हौ, छिटो गर न, यहाँ गलिसक्यो यो प्रकाश त।
लु कसले कसले बाटी भएर त्यो अँगालो मार्नु लाग्यो त।
निउरिँदा निउरिँदा भइसक्यो। कस्तो पसिनाले आँखै पोल्यो हौ।
एकछिन भए पनि खसिरहेको छ छुट्टी। ल
तिमीलाई त अर्कालाई सताउँदा त हाँस उठ्छ त।
अनि
गुको दाँत देखेको हेर न।
ल अघि भर्खर उयो के अरे सेन्सिडाइनको ब्रसले हानेको। आमामामा के हो छुट्टी?
के
अनि आँटा जति र मैदा जति त सबै गालामा छ त नि।
होस् न त, तिमीलाई त के हो
यो चाहिँ के खोज्छ हौ?
यो बाँसलाई त यहाँ मुतेको हेर न, यहाँ ओछ्याएर। यी
आमामामा
कस्तो बुद्धि नि हरामी।
यो कुकुर चाहिँ लाइनमा आएन यार, अरू सबै कुकुर लाइनमा आयो, पुन्टे चमेली सबै लाइनमा आयो, यसलाई चाहिँ लाइनमा ल्याउनु सकिएन हौ। कस्तो जिद्दी यार। छ्या माथि माथि भुत्ला पलिरहेको छ।
अटेरी क्या अटेरी खेत पार्ने।
ल साथीहरू मैले भाउजूलाई उयो भकारी बाँध्नु पनि सघाइसकेँ होइन,
अलिअलि भए पनि छेक्छ क्या।
मैले भाउजूलाई भकारी बाँध्नु पनि सघाइसकेँ।
के गर्नु त अनि? अचम्मै
अब मासु ल्याउनु। Bye bye.
फलमासु बोकिरहेको छु।
छुट्टी यो त अहिले नै अलिक पेल्ने बेला भयो छैन ल हौ।
हुँदैन भनेको आज।
त्यो त यहाँ दुलो हुन्छ अलिक पेलो भने त।
यो छिटो पुऱ्याइदेऊ न केटा हो।
के तोरी?
त्यहाँ पुऱ्याइराख कि अनि जोख्नु होइन, अनि जोखेर कति नम्बर लेखिदिन्छ अनि कति किलो पनि लेखिदिन्छ। जाऊ त।
ल साथीहरू दसैँ आयो अब। के भनेको साथीहरू यस्तो तोरी है साथीहरू, तोरी बिरुवा लाँदैछौँ है हामी चाहिँ। गाडी सानो कता लगेको झाँटा?
अब कहाँ यता फेरबाट लानु
यताबाट भइहाल्थ्यो त, अब त्यहाँबाट छिराउँछस्।
फेर चाहियो नि त।
के गर्नु साथीहरू, गाह्रो छ होइन। तेल किनी खानु सकिँदैन, पिनी खानु सकिन्छ। यहाँबाट होइन है, माथिल्लोबाट, माथि। हेर्दा हेर्दै सम्धीकोमा आइपुगिसक्यो।
सम्झी हुन्छ नि।
सम्धि सङ्घर्ष है साथीहरू, यहाँदेखि अलिक माथिल्लोपट्टि है।
ए ऊ यहाँको मिल धानको मिल ए त्यहाँ बिराउँछ तोरी त्यो धान चाहिँ होला भन्नु।
अँ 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 आइजान्छ, तिग्रै फाँक भइसक्यो। बिस्तारो भाइ बिस्तारो। आइयामा पथरी भ्यू है साथीहरू, यो चाहिँ पुरा खसिरहेको छौँ तपाईँ यहाँ, म आनन्द लिइरहेको छु क्या, यहाँ पुरा टेन्सनै छैन। मिलाइपुग्यो। माथि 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 कहाँ छिराउनु हो त्यता तल्लोपट्टिबाट होला हौ। ल साथीहरू, हामी फर्किने हाम्रो यात्रा जारी छ। हामी फर्क्यौँ अब हामीले तोरी छोडिरहेर 3 दिनमा मात्रै पालो आउने हो हाम्रो तोरीको पालो चाहिँ होइन। त्यहाँ टाढा ट्याट्या। हेलो, कता कता छ? एकछिनमा आधी घन्टापछि जानु अरे।
ए छिटै हुँदैछ, रहेनछ धेर।
अँ अँ छैन रहेछ, 20-30 बोरा चाहिँ रहेछ, 20-30 बोरा रहेछ, आधी घन्टामा पालो आउँछ अरे।
ए कति किलो भयो? ए ल्याप्पा दिन्छु, नर्कालाई कसरी 30 बोराको चाहिँ आधी घन्टा पलाउँछ है?
एकैछिनमा हान्छ अरे, 3टा मेसिन छ अरे।
ए लिन्छु न।
त्यहाँ मैले सुनेको, अहिले सोधेर आएको।
हजुर
तिनवटा मेसिन छ, आधी घन्टामा आउनु भनेको। सगुनीले मासु पकाइसकेको छ अरे, एकछिनमा आउनु भनेको छ।
कति किलो भयो हाम्रो?
19 किलो, 25 किलो।
तिमीहरूको डेलै छ डेलै।
अनि अहिले आधी घन्टामा जानु अरे।
कति अरे पैसा 19 किलो?
अब त त्यो 30वटा बोरा पछाडि जाँदा मात्रै थाहा हुन्छ अरे। होइन साँचो हो नि। अब भात पनि पकाउनु पर्छ साथीहरू। आज गनगन गिनगिन यस्तै हो है। घर आइपुग्यो, तोरी पसलमा आयो, मिलमा लगेर उहाँ हो जदुकोमा। त्यस्तो ठुलो कुरा नगर, त्यो यो नुइटेलाको तिन चाहिँ साइड लगाइहाल्दा यहाँ मासु आयो, मासु मासु ए मासु ओइ खोइ हेरौँ मासु साथीहरू मासु कस्तो नखानु भने मासु खायो भने नि गिटी भयो भने।
म गएकै।
यो चाहिँ के दाल मासु। सगुनले आउनु मासु पठाइदिएछ बाङ्गालाई सम्झेर। Thank you छोरी।
त्यो बाउ हाँसेको हेर न।
पानीहरू बेलामा तरकारी गरेर दिइहाल्नु न छिटो।
कस्तो तरकारी दिइहाल यो त बाङ्गालाई भनेर पठाइदिइरहेको छ त यहाँनिर। म अघि भर्खर त्यसो घर गएर आएको, म भर्खर गएर आएको, मलाई बाङ्गालाई भनेर पठाइदिएको छ। Thank you छोरी। त्यहाँ हेर न अनुहार हेर, अनुहारको रियाक्सन हेर नि त।
होइन, त्यही छ त उयो।
दाल नखाने?
Thank you छोरी। खोला खोला रुख रुख ढुङ्गा
दाल म खान्छु नि त।
ल्याउ न अलिकति।
कुखुराको पो रहेछ नि।
होइन सुँगुरको।
कुखुरा आऊ
ए कुखुरा पो लिएर आएको। हेट सुडीले खानु कि दियो भने सुडीले नखाने।
देऊ न, खाओस् न।
लु यहाँ टिपेर खाऊ, तपाईँ पनि टिपेर खाँदै गर्नु। के कस्तो साग
यो टोटला
टोटला मैले खान्छु।
टोटला र आलु। ल
त्यो तरकारी ल्याउ न अलिकति।
नुडला त
ल साथीहरू, हाम्रो खाँदै पिँदै कार्यक्रम भइरहेछ है त।
काँक्रा खान्छु अलिकति।
यहाँ बाटोमा हिँड्दै हुनुहुँदैछ बिचरा, भोकले कस्तो रातो पिरो भइरहेको थियो, मैले लिएर खाना दिँदैछु। के हेरेको छुट्टी अलि खाने नानी, खाना खाऊ है थोरै, दही लगाइदिउँ।
कस्तो मिठो छ।
न्यौपाने जेठाले ल्याइदिएको।
त्यो फोटो त पुऱ्याइदिनु पऱ्यो।
ए ल ल ल ल ल ल ल ल, के हो अब दसैँदेखि उता मकैको भात खुवाउने?
मकैको भात, भैँसीको मासु।
म त बन्दा नि फेरि खाँदिनँ नि म त।
मकैको भात खानु पाउँदा मान्छेलाई कस्तो हुन्छ भन्छ है।
भैँसीको मासुमा रक्सी हालेर गजा पकाएर
रक्सी त खाँदैन म।
रक्सी हामी खाँदैनौँ।
होइन, रक्सी हालेर गजा पकाउनु पर्छ होइन।
रक्ती भनेको
अनि मकैको भात, मुटु, कलेजो, आन्द्रा भुँडी, भुँडो मासु, ह्याकला, मिसीको मासु गजा पकायो।
याकला अरे,
के त?
याकुला। साथीहरू म चाहिँ यहाँ दिलकुमार दिदीकोमा एकछिन आएको छु। यहाँ दिलकुमार दिदीकोमा के परे
पसिना खलखली भइसक्यो सर्पा रुँदा रुँदै।
त्यही त, दिलकुमार दिदीकोमा नागिन आएको छ अरे कि। अरे हामीले नागिनलाई भगाउनु पर्ने भयो। हामी तर नागिन चाहिँ मार्दिनौँ है साथीहरू, हामी भगाउँछौँ मात्रै। अलि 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 लिची मान्छे, लिची मान्छे।
बिस्तारै थाहा पाउँछ फेरि। लाटिसक्यो यहाँनिर हात फोरेटै फोरेट भइसक्यो।
होइन नागिन कहाँबाट आएछ नि? कहाँबाट आयो?
कि सरसरी यस्तो गरेर यस्तो यस्तो
ए नागिन रहेछ यहाँ। ल छोडो छोडो, पक्र त, खेदाउँछ नि यसले त, पक्र ल।
बिस्तारै है, फुल चाहिँ नभाँच्ने फेरि। ला कत्रो औँला आयो नि बन्डे। अँ फुत्तै उता नमारे नघोस् न, दुःख चाहिँ नदेन दुख्ने गरी चाहिँ। ए फुल भाँच्छ हुने रहेछ। ऊ ऊ आऊ आऊ आऊ, आफ्नै बाटो जाऊ
ल यहाँभित्र पस्यो झन्।
फेरि। ला ऊ भेनाको फोन आइसक्यो फेरि, पर्खे म मर्नु आँटिसक्यो गर्मीले। ए सगुन होस् है एकछिन। ए एकछिन एकछिन, त्यो बास्केट उठाउनुपर्छ पर्खे। मेरो फुल राखेको पनि एकछिन एकछिन, न त्यसो नगर्न। भगवान् कता कस्तो खतरा।
देख्यौ झुन्डिरहेछ अब त झर्छ झर्छ
ओइ धन्न पर्खा चाहिँ फुल त भएको छैन, कता हो?
होइन।
लु अब चाहिँ ढुक्क भयो है म। ऊ झुन्डिरहेछ
यहाँ ल, यहाँ ल।
ला रुखमा। ए मेरो हात फोरेटै फोरेट।
ए साथीहरू यहाँनिर चाहिँ
रेस्क्यु गर्नु आइरहेछ यहाँ।
ल एउटा चोट चाहिँ परेको छैन साथीहरू, झुन्डिरहेछ हरहरे कसरी पक्रेर बसिरहेछ हेर न।
छैन छैन नि, हरहरे रहेछ तर ओभर हिट बल परेको तेरो।
तर आउँछ आउँछ होला फेरि यो यहाँ यतैबाट त छिरेको होला यो।
ला बचाइदिएन भाइ त्यहाँबाट, त्यसले बचाइदेऊ।
यसलाई आउँछ झर्छ।
त्यहाँबाट कसरी मुनि झर्छ, तर झर्छ। ए
ए ऊ कस्तो मजाले झर्छ झर्नु चाहिँ।
खै कुन सर्पा?
यहाँ पसिनादै बसेको कहाँ गएर ऊ
ल सर कस्तो मजाले बटारेर बसिरहेछ हेर न। देख्यौ।
यहाँको फोरेट छर्दा छर्दा भइसके। देखिस्?
कुन सर्पा छुना?
खै म त चिन्दिनँ। देखिन्छ?
ए
कस्तो डर लागिरहेको मलाई अब। कस्तो खालको छ तेरो बाङ्गा त।
सानो छिटो कुदेको
कस्तो यार गर्मी पसिनाले कस्तो डरले उयो भइरहेको छु झन्। अनि आयो भाइ छ्या कता त्यसै त डर लागिरहेछ।
सर्पभन्दा छिटो उफ्रिनु।
हेर्छ चाहिँ सर्पलाई।
अनि घरमै भ्याएको त रहेछ नि।
यहाँ सातो कुत्ता मात्रै झर्न
भ्याएको त भन्दा छिटो उफ्रिँदो रहेछ, घरमै भ्याएको त रहेछ अनि सर्प आइहाल्छ नि।
देखि
त्यो कस्तो झर्नै नमानेको।
पुच्छर मात्रै ऊ ऊ ऊ ऊ
यहाँ झरेको छैन साथीहरू, यहीँ छ है। ए आमा तन्केको हेर नि, तन्केको यहाँ हेर न, यहाँ तन्केको हेर नि, तन्केको।
यो यहाँ न बाँगा तेरो बाँगा पसिना।
अब म एउटा यसै क्रममा एउटा गीत गाउँछु ल, एकछिन है त साथी। कहाँ पो छ यो त? खै कता भयो हौ? यो माथि पो छ त नि। ल ल साथीहरू गीत सुन्नु है त। तेरे संग प्यार में नहीं ढोलना।
जाते जाते किधर जाते नहीं तोड्ना। ल ल दिलकुमारी दिदी, ल हिँड। र दिदी, ल साथीहरू, हामीले दिलकुमारी दिदीकोमा भएको बाहिर आएको हरहरे साँपलाई हामी रेस्क्यु गरिसक्यौँ होइन। त्यो त्यस्तो डेन्जर साँप चाहिँ होइन, कोब्रा सोब्रा चाहिँ होइन, हरहरे हो होइन।
पसिनाले त लुचुक्कै भिज्यो।
अनि हाम्रो दिदी पनि सेभ भयो, हाम्रो दिदी पनि सेभ भयो र सर्प पनि रेस्क्यु राम्रो तरिका त्यो पनि सेभ भयो भनौँ न।
नानी हात धोए भाइ मजाले।
सर्पलाई त्यसरी मारिहाल्नु हुँदैन है साथीहरू, कुनै पनि सर्पले टोकिहाल्दैन होइन।
रुखमा अल्झियो, झार्थ्यो।
ल सोल्टी, ए ल सोल्टी फकिदी चोली जिस्किरहने माने। ल साथीहरू, अब चाहिँ हामी हाम्रो ब्लग यति नै। हाम्रो दिलकुमारी दिदीको म आएर दिलकुमारीको दिदीकोबाट हामीले सर्पलाई रेस्क्यु गरिसक्यौँ होइन। अनि दिलकुमारी दिदी सबै सेफ। Thanks for watching साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। आजको ब्लग के कस्तो लाग्छ कमेन्ट्स गर्नु होला। तपाईँहरूको प्रत्येक कमेन्ट्स हामी नोटिस गरिरहेको हुन्छौँ। अनि धेरै धेरै धन्यवाद साथ सपोर्ट मायाको लागि। अनि पैसा पनि छैन, हामी 10K पुग्न आँटिसक्यौँ।
पैसा
के काट्नुपर्ने पैसा छैन, 10K पुग्न आँटिसक्यौँ होइन।
टेन्सन भइसक्यो, टेन्सन भइसक्यो।
र पनि नगरे गाइस, अल म्यानेज होइन।
बाचा गरेर पुरा गर्नु पर्यो नि फेरि।
मैले बाचा गरिसकेको छु, म पुरा गर्नेछु। 10Kमा हामी के काट्छौँ भनेर।
दिनमा एक एक चाहिँ भेलाउँदै गर भाइ।
ल ल साथीहरू, thanks for watching, see you next vlog, bye bye.
म rescue टोलीबाट आएको।
Stay healthy, stay safe, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् गाइस।
मम्मीलाई फोन गरेँ, के भन्यो?
बाई बाई, जय नेपाल।